नमस्कार साथीहरू, के तपाईहरुलाई पनि कहिलेकाहीँ किन पुरुषहरू चाहिँ सधैँ ठिक अनि हामी महिलाहरू चाहिँ सधैँ गलत भनेको होला यो समाजले जस्तो लाग्छ? आज हामी त्यस विषयमा अलिकति छलफल गरौँ है। नमस्कार फेरि पनि, मेरो नाम सम्झना शाक्य र यो सानो महिला मिडिया भन्ने युट्युब मैले पेश गरिरहेको छु। अन्तसम्ममा जोडिरहनुहोला र मेरो यो च्यानललाई सब्सक्राइब गरेर चाहिँ सपोर्ट गर्न नबिर्सिनुहोला है। ओके, सो सुरुमा एउटा कुरा गरौँ कि त्यो बेला म त्यस्तै 20-21 वर्षको जस्तो थिएँ अनि म चाहिँ एउटा अस्पतालमा काम गर्थेँ कि। अनि त्यहाँ अस्पतालमा काम गर्दाखेरि विभिन्न बिरामीहरू यस्तो भेट्ने नि त। अनि त्यसै सम्बन्धमा एउटा महिला बिरामीले भनेको कुरा मलाई कस्तो मन छुयो कि। उहाँले चाहिँ के भन्नुभएको थियो भने, नानी यति कुरा सम्झिनु, स्याउले चक्कुलाई काटे पनि चक्कुले स्याउलाई काटे पनि दोष चाहिँ स्याउकै हुन्छ, चोट चाहिँ स्याउलाई नै लाग्छ। त्यस कारणले चाहिँ हामी केटी मान्छेहरू सजग हुनुपर्छ भनेर उहाँले चाहिँ भन्नुभएको थियो। त्यो बेला होइन त्यो कुरा हो जस्तो लाग्यो र अहिले पनि त्यो कुरा हो जस्तो लाग्छ कि। किनभने हामीले समाजमा भएका विभिन्न घटनाहरूलाई राम्रोसँग नियाएर हेर्ने हो भने चाहिँ पुरुषले गरेका गल्तीहरूलाई चाहिँ सात खुन माफ भनेको जस्तो चाहिँ माफ गर्नुपर्छ भन्ने सोचिन्छ कि। जस्तो उदाहरणको लागि होइन, नेपालका कति चर्चित व्यक्तित्वहरूले चाहिँ उमेर नपुगेका नानीहरूसँग चाहिँ यौन सम्बन्ध राखेर होइन एक प्रकारको चाहिँ बलात्कारीको रूपमा हुनुहुन्छ उहाँहरू। तर उहाँहरूलाई नै के त अब राष्ट्रले चाहिँ एउटा हिरोको रूपमा प्रेजेन्ट गरेको छ र समाजले पनि त्यो कुरालाई चाहिँ क्षम्य गरेको छ कि। सायद त्यही कुरा चाहिँ एउटा वयस्क महिलाले एउटा चाहिँ अन्डर एजको पुरुषलाई युज गरेको भए चाहिँ अब त्यो महिलालाई कसो कसो गाली गर्थ्यो होला, फाँसी दिनुपर्छ भन्थ्यो होला, अथवा त्यो महिला समाजमा बाहिर निस्किन पनि मिल्दैन थियो होला, जिउ ज्यानको डर हुन्थ्यो होला होइन। तर अब जो पुरुषहरू छन् जसलाई बलात्कारी भनेर कानुनले नै भनेको छ है, यो मैले तपाईँले भन्ने कुरा होइन, तर कानुनले नै बलात्कारी साबित गरे पनि उहाँहरूलाई चाहिँ समाजले चाहिँ उहाँहरूलाई चाहिँ प्रोटेक्सन गरेको छ है। त्यस्तो कुराहरू देख्दा कहिलेकाहीँ कस्तो कस्तो लाग्छ। अनि अर्को कुरा केही समय अगाडिको कुरा थियो, म चाहिँ यो एउटा महिला सेलमा गएको थिएँ अनि त्यहाँ एउटा केस देखेँ कि। त्यो केस चाहिँ कस्तो थियो भने एउटा नानी र एउटा भाइ चाहिँ अब उहाँहरू लिभिङ टुगेदरको रिलेसनसिपमा रहेछ। अनि त्यो केटाले चाहिँ केटीलाई मरणासन्न हुने गरी पिटेछ कि। त्यो फेस, अब मलाई चाहिँ उहाँहरूले पिक्चर देखाउनु भएको थियो, फेस यस्तो सुन्निएको थियो कि त्यो आँखा हुन्छ नि, आँखै खुलेको थिएन कि त्यो बहिनीको फेसभरि। अनि त्यो निलडाम चाहिँ मुखमा मात्र होइन रे, जिउमा सबैतिर पनि थियो अरे। तर अब जिउको निलडाम चाहिँ देखिएन, किन भन्दाखेरि उहाँले कपडा लगाइराख्नु भएको थियो होइन। अनि त्यहाँनिर प्रहरी चौकीमा म एउटा कुरा देखेर छक्क के पऱ्यो भने, जस्तो महिलाको तर्फबाट चाहिँ दुईजना अर्को केटीहरू आइराख्नु भएको थियो उहाँको आफन्तहरू, र चार पाँचजना चाहिँ मामाहरू यस्तोहरू अङ्कलहरू कोही आइराख्नु भएको थियो कि। दुर्भाग्यवश त्यो नानीको मम्मी ड्याडी चाहिँ नेपालमा हुनुहुन्न रहेछ, विदेशमा हुनुहुँदो रहेछ है। भनेपछि लगभग भनौँ न तपाईँको महिलाको तर्फबाट चाहिँ गनेर 6जना जति मान्छे थियो कि, 6 है। पुरुषको तर्फबाट नि त्यहाँ तपाईँको लगभग एक दर्जनभन्दा पनि बढी मान्छे थियो कि। त्यहाँ चौकीमा चहल पहल आउने जाने सबै चिजहरू भइरहेको चाहिँ पुरुषको तर्फको मान्छेहरू थियो कि। अनि मैले देखेको कुरा चाहिँ होइन, जस्तो पुरुषको तर्फबाट चाहिँ त्यो लबी गर्ने मान्छेहरू थियो कि। किन भन्दाखेरि जस्तो मैले एकजनाले आएर लबी के गर्दै थियो भने, यो केस चाहिँ फिर्ता लिइदिनुहोस्, यो जुन तपाईँले उजुरी दर्ता गर्नुभएको छ त्यो फिर्ता लिइदिनुहोस्, किनभने हाम्रो एक्लो छोरा हो, यो केस लाग्यो भने त हाम्रो छोराको जीवन बर्बाद हुन्छ, तपाईँहरूले यो केस फिर्ता लिइदिनुहोस् भनेर है एउटा चाहिँ ग्रुप त्यसरी लबी गरिरहेछ। अनि अर्को एउटा ग्रुप कसरी लबी गरिरहेछ भन्दाखेरि चाहिँ, हेर्नुहोस् उनीहरू एकले अर्कालाई प्रेम गर्थ्यो नि त, उनीहरू त प्रेम गरेको मान्छेहरू, त्यो सम्झाइ बुझाइ गरिरहेको थियो कि प्रेममा प्रेममा कुटपिट गरेको हो भनेर के है। अनि मैले देखेँ त्यो दुईजना जो महिला दिजूहरू त्यहाँ हुनुहुन्थ्यो, उहाँहरू चुपचाप के, न उहाँहरू रिसाउनु भयो न उहाँहरूले केही भन्नुभयो। अब त्यहाँनिर त्यो यस्तो पुरुषहरूको तर्फबाट भिडम भाडम थियो कि त्यो उहाँहरू त्यहाँ महिलाको पक्षको आवाजै सुनिएको थिएन क्या।
अनि अर्को एउटा प्रेसर चाहिँ के थियो भन्दाखेरि त्यो जो त्यो बहिनी हुनुहुन्थ्यो, बिरामी बहिनी, उहाँलाई चाहिँ घाइते बहिनी भनौँ न, पीडित बहिनी, उहाँ हस्पिटलाइज हुनुहुन्थ्यो होइन। अनि एउटा ग्रुप थियो कि अब हस्पिटलबाट उहाँलाई चाहिँ डिस्चार्ज गर्नु पर्यो भनेर पहल गरिराख्ने एउटा ग्रुप थियो कि। त्यसको पर्पोज मैले के हो चाहिँ बुझिनँ, तर मेरो मनमा चाहिँ के लाग्यो भने सायद त्यो अब डिस्चार्ज गरेपछि त त्यो केस डिसमिस हुन्छ नि त, केस सानो हुन्छ, सायद त्यही कारणले होला जस्तो लाग्यो कि सायद त्यही कारणले गरेर नै उहाँले चाहिँ अब गरौँ एक दिनको दुई दिनको हस्पिटलाइज हो, अल गुड, खास ठुलो कुरा केही भएको होइन भनेर जुन घटना भयो नि त्यो घटनालाई चाहिँ मिनिमाइज गर्न के। अनि या मलाई त्यो हेरेपछि यस्तो गाह्रो भयो। अनि म त्यहाँ चौकीबाट निस्किने बेलामा चाहिँ मैले के भने भन्दाखेरि ओके होइन, त्यो दिदीहरू दुईजनालाई भेटेर चाहिँ के भन्यो भने के भएको हो भनेर एकछिन उहाँहरूसँग कुरा गरेँ। अनि उहाँलाई मैले भनेँ भने तपाईँहरूलाई चाहिँ एउटा मेलमिलापको अप्सन दिन्छ प्रहरीले होइन, त्यो मेलमिलापको अप्सनमा चाहिँ तपाईँहरूले चाहिँ आइन्दा एकले अर्कालाई हानि नोक्सानी नगर्ने भनेर चाहिँ तपाईँहरूलाई कागज गराउँछ। त्यसमा चाहिँ त्यो पीडकले तपाईँलाई मात्र, पीडितलाई फेरि पीडा नदिने मात्र होइन कि अझ पीडकलाई पनि हामी केही हानि नोक्सानी गर्दैनौँ भनेर शान्ति सुरक्षाको लागि चाहिँ मेलमिलाप गराउँछ कि। त्यही भएर त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले विचार गर्नुहोला। तपाईँहरूलाई धेरैजनाले मेलमिलापको लागि प्रेसर दिन्छ, अहिले पनि दिइरहेछ। बेसिकली त्यहाँ प्रेसर चाहिँ कस्तो थियो भने खुट्टै ढोक्छु, माफी माग्ने, माफी माग गरिदिनुहोस् अनि केस फिर्ता लिइदिनुहोस्, अनि त्यसपछि चाहिँ अब केसलाई चाहिँ कानुनी रूपमा अघि नबढाउँ अनि मेलमिलाप गरौँ अनि बच्चालाई डिस्चार्ज गरौँ कि त्यो कुराको चाहिँ मेन त्यहाँनिर डिस्कसन भइरहेको थियो होइन। अनि वास्तवमा चौकीभित्र के हुन्छ भनेर हामी केटीहरूलाई धेरै थाहा पनि हुँदैन, हामी जाँदैन नि त पुलिस चौकीमा जाने, हामी महिलाहरूलाई अलिक सुहाउँदैन जस्तो लाग्छ, पुलिस केस भयो भने परिवारको केटा मान्छेहरू नै गइरहेको हुन्छ होइन। सो एनिवे है, अनि मैले उहाँहरूलाई चाहिँ के भन्यो भने तपाईँहरूले मेलमिलाप चाहिँ गर्नु हुँदैन है, यो त एकदम सिभियर केस हो, यो त ज्यान मार्ने नै भयो नि त, ज्यान मार्ने प्रयोजनले नै गरेको जस्तो भयो, केटीको मृत्यु पनि हुन सक्थ्यो होइन, अथवा केटीले अथाह पीडामा चाहिँ आत्महत्या पनि गर्न सक्थ्यो कि। त्यो बच्चाले चाहिँ सायद त्यो पिटाइ, कोठामा पिटाइ खाएपछि चाहिँ 2-3 तल्लाबाट चाहिँ झ्यालबाट हाम फाल्न लागेको थियो अरे कि, त्यस्तो गर्न लागेको थियो अरे। अनि अरूहरूले देखे अरे उसले झ्यालबाट हाम फाल्न लागेपछि। अनि सो एनिवे हत्या हुनसक्छ, आत्महत्या हुनसक्छ होइन, मानसिक पीडा त अब जीवनभरिलाई, त्यसमा कति हिलिङहरू चाहिन्छ क्या। तर दुःखको कुरा चाहिँ कसरी महिलाले भोगेको दुःखलाई चाहिँ मान्छेले एकदम नर्मलाइज गर्छ र पुरुषको कुरालाई चाहिँ प्रोटेक्ट गर्छ कि सबैले, परिवारले, समाजले, मान्छे पनि हुन्छ कि महिलाको आवाजको लागि, महिलाको हकहितको लागि जानलाई तपाईँको परिवारको मान्छेहरू आइदिँदैन नि, तपाईँहरूले याद गर्नु होला होइन। दुःखको कुरा या। अनि यसमा एउटा थोरै आफ्नो कुरा पनि जोड्न खोजेँ कि जस्तो मैले चाहिँ एउटा आफ्नो बासको लागि चाहिँ एउटा याचना गरेको थिएँ कि मेरो चाहिँ अब डिभोर्स भएको थियो, डिभोर्स भएपछि अंशसहितको डिभोर्स थियो, अनि कुन कुन अंश बाँडेर लिने भन्ने कुरा चाहिँ लिस्टेड छ। अनि त्यो चाहिँ मेरो अब उहाँ सम्बन्धित पक्षले चाहिँ अहिले 100% उहाँहरूले नै उपभोग गरिराख्नु भएको छ। अनि मैले चाहिँ त्यस्तो त गर्न पाएन नि, एटलिस्ट केही त मैले गर्नु पर्यो, एउटा चाहिँ मलाई कम्तीमा पनि एउटा मेरो दाइजो भएको रुम त मलाई चलाउनु दिनु पर्यो भनेर भनेको थिएँ कि, किनभने अब त्यो उहाँहरूको मात्र होइन नि त, त्यो त मेरो पनि हो होइन। तर उहाँहरू चाहिँ जिम्मेवारी भइदिनु भएन कि, आइदिनु नै भएन। अनि मैले त्यो न्यायहीनताको यस्तो ट्रमा फिल भयो कि मलाई असाध्यै नै दुःख फिल भयो र मैले त्यो कुरालाई चाहिँ फेसबुकमा बोलेँ। अनि अब एउटा विद्रोह नै थियो, मान्छेले अन्याय भयो भने आक्रोश हुन्छ होइन, अनि आक्रोश भयो भने चाहिँ तपाईँको मान्छेले के सही केही बेटी पनि छुटाउन सक्दैन होइन, आफैलाई पनि हानि नोक्सानी गर्नु सक्छ, अरूलाई पनि हानि नोक्सानी गर्नु सक्छ। अनि त्यसपछि चाहिँ मैले चाहिँ उहाँहरूलाई गाली बेइज्जती गर्यो भनेर चाहिँ मलाई चाहिँ मेरो फेसबुकमा मैले बोलेको लगभग भोलिपल्ट नै मलाई पुलिस चौकीबाट फोन आयो कि, अनि पर्सिपल्ट नै मलाई साइबर क्राइमबाट चाहिँ तपाईँलाई केस परेको छ, तपाईँ यहाँ आउनु पर्यो भने कि। अनि मलाई कस्तो लाग्यो भने ल ठिक छ, मैले उहाँको गाली बेइज्जती गरेँ भने how fast, आज गरेँ, भोलि पुलिस चौकी, पर्सि साइबर क्राइम, निकोर्सी जेल होइन, त्यसपछि अदालत, सुई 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 सो फास्ट के। तर त्यही कुरा पुरुषले हामीलाई गर्दाखेरि चाहिँ के जस्तो मैले त्यो घरमा भोगेको एउटा कुरा थियो भने गाली गलोज नै थियो। मलाई त्यो घरमा तपाईँको 2 देखि 3 घन्टा के महिनामा दुईचोटि जस्तो चाहिँ गाली गर्थ्यो के, जस्ट लाइक नन स्टप गाली होइन। अनि जसले गाली गर्थ्यो उनीहरूले जाँड रक्सी खाएको जस्तो एक्टिङ गरेर गर्थ्यो कि। अनि त्यो कुराको चाहिँ होइन कहीँबाट पनि सुनवाई भएन के, त्यो त पुरै बिर्सिदियो भन्ने जस्तो कुरा भयो। र मैले चाहिँ लास्टमा हदै भएपछि त्यो रेकर्ड गरेको थिएँ कि, अनि रेकर्ड पनि मैले सम्बन्धित मान्छेहरूलाई देखाएँ कि this is what मैले भोगेको कुरा यो हो भन्दाखेरि के मलाई के भन्यो थाहा छ, तिमीले गाली गरेको चाहिँ कहाँ छ त्यो पनि रेकर्ड लिएर आऊ भन्यो क्या है। एन्ड then like मलाई कस्तो लाग्यो भने, अनि त्यसपछि मैले भने नि जस्तो अहिले म सोध्छु कि यदि उहाँहरूको पनि हक लाग्ने प्रपर्टी मैले मात्र सिङ्गल ह्यान्डेडली ह्यान्डल गरे भएछ नि, मलाई समाजले आएर तत्कालै त्यो रुम खाली गराइदिन्थ्यो होला, के गर्थ्यो होला कि। तर पुरुष पक्षले हडपेर राखेपछि चाहिँ समाज पनि चुप्पो लाग्दो रहेछ कि, थाहा छैन भने जस्तो के। जस्तो मलाई के भन्यो भने कसैले चाहिँ अब तपाईँ लाल पूर्जा लिएर मात्रै आउनुहोस्, बरु लाल पूर्जा ल्याउने कुरामै गर्नुहोस्, तपाईँले लाल पूर्जा ल्यायो भने मात्र हामी दिन्छौँ भन्यो। तर लाल पूर्जा लिन्जेलसम्म म कहाँ जाने त, मेरो सुरक्षित बास त हुनु पर्यो नि होइन। त्यस्तो भन्दाखेरि चाहिँ के भन्यो भने तपाईँ खाना लाउनु नपाएको हो र, तपाईँ अमेरिका बसेको हो होइन, तपाईँ जहाँ बसेर डिभोर्स अप्लाई गर्नुभएको थियो तपाईँ त्यहीँ गएर बस्नुहोस्, यस्तो कुराहरू भन्यो कि। तर कसैले पनि यो मानवता, यो नैतिकता, यो जिम्मेवारी देखाएन कि जसले त्यो प्रपर्टी हडपेर राखेको थियो नि उहाँहरूलाई चाहिँ अगाडि ल्याउनुपर्छ, उहाँहरूलाई जवाफदेही बनाउनुपर्छ भनेर चाहिँ कसैले पनि भनेन कि। उल्टो चाहिँ मलाई कस्तो फिल भयो भने उहाँहरूलाई प्रोटेक्सन गरेँ कि। मैले जहाँ जहाँ उहाँको लागि आवाज उठाउन गएँ होइन, मेरो आवाज बाहिरबाट देखिन्थ्यो भने उहाँलाई जाने मेसेज चाहिँ ब्याकबाट गइरहेको थियो कि ओके यहाँ आइरहेछ, त्यहाँ गइरहेछ, अब तपाईँ त्यहाँ जानुहोस्, अब यो गर्नुहोस्, यो गर्नुहोस्, उहाँलाई चाहिँ प्रपर गाइडेन्स भइरहेको थियो कि, बुझ्नुभयो नि। सो भर्खरै एउटा निकिताजीले चाहिँ हाम्रो रवि लामिछानेज्यूको लागि एउटा लेखेको मैले एउटा पोस्ट पढेँ कि उहाँले कसो लेख्छ, यस्तो देशमा कसलाई बस्न मन लाग्छ र? साँच्ची नै म नेपाल छोडेर अमेरिका फर्किँदाखेरि मैले त्यही भाव लिएर आएँ कि यस्तो देशमा कसलाई बस्नु मन लाग्छ र? साँच्ची नै मन लाग्दैन मलाई त। अब म पनि बस्नु मन छैन, मलाई मेरो बच्चा बच्ची पनि बसोस् जस्तो लाग्दैन, मलाई कोही पनि, विशेष गरेर महिलाहरू त कोही पनि नेपालमा नबसोस् जस्तो लाग्छ। म देशद्रोही होइन, होइन, म विदेश पलायन हुने चिजको पक्षमा होइन, तर बाँच्नु पर्यो नि। देश होस्, घर होस्, समाज होस्, जहाँ तपाईँको आधारभूत मानव अधिकार नै सुरक्षित हुँदैन, तपाईँ त्यहाँ बस्न सकिँदैन है। र अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने, मलाई थाहा छ तपाईँहरूमध्ये धेरैजनाले धेरै अन्याय विभेदहरू भोगिराख्नु भएको छ होइन। आफ्नो लागि सोच्नुहोस्, अन्यायलाई सहेर नबस्नुहोस्। हामी बिस्तारै अब हुन्छ नि, तपाईँले नेपालमा न्याय पाउँछु भन्ने धेरै आशा नराख्नुहोस्। समाजले तपाईँलाई न्याय गर्छ, घरमा तपाईँको कुरा सुनवाई हुन्छ, परिवार, आफन्त, साथीभाइ, छरछिमेकीको बिचमा तपाईँको आफ्नो कुरा सुनवाई हुन्छ, त्यो नसोच्नुहोस्। तपाईँलाई सबैले चुप लगाउँछ कि, तपाईँले बोल्न थाल्यो भने पनि सट डाउन गर्छ कि। र अर्को कुरा म के पनि भन्न चाहन्छु भने भिक्टिम र भिक्टरमा चाहिँ फरक हुन्छ कि। भिक्टिम भनेको चाहिँ पीडा पाएको व्यक्ति, जसले पीडा पायो होइन, त्यो भिक्टिम चाहिँ भइरहेको छ कि। तर म चाहिँ के भन्छु भने फाइट ब्याक पनि गर्नुहोस्। तपाईँलाई कसैले एउटा कुरा भनेको छ भने गनेर तिनवटा कुरा भनिदिनुहोस्। तपाईँले कसैलाई एक झापड पिटेको छ भने सुतेको बेला भए पनि गनेर 3 झापड पिट्नुहोस् कि। आफूले सक्दैन भने मान्छे लाएर भए पनि पिट्नुहोस्, बुझ्नुभयो नि। त्यो गर्यो भने के हुन्छ भने त्यसको कन्सिक्वेन्सेस त हुन्छ। मलाई अन्याय भयो, मैले सोसियल प्लेटफर्ममा बोलेँ, मलाई कस्तो लाग्यो भने मैले यदि त्यो बोल्न नसकेको भए, मेरो बोली दबिएको भए, मलाई अन्याय भयो भनेर त्यो पीडा लिएर हिँड्नु परेको भए चाहिँ मलाई त्यसले जीवनभरि सताउँथ्यो कि। मलाई अहिले कुनै पछुतो छैन, मैले सही गरेँ, बेठिक गरेँ, तर मलाई जुन अन्याय भयो मैले त्यसको ठाउँको ठाउँ चाहिँ मैले त्यसलाई पनि रिस्पोन्स गरेँ कि। यहाँ जित यहाँ हारको कुरा थिएन, त्यो कुराको मैले विरोध गरेँ होइन। त्यस कारणले गर्दाखेरि अन्तमा म त्यही भन्छु साथीहरू, मेन्टली यो कुरा चाहिँ थाहा पाउनुहोस् कि फेरि पनि के चक्कुले स्याउलाई काटे पनि, स्याउले चक्कुलाई काटे पनि चोट त स्याउलाई नै लाग्छ। यद्यपि हामी स्याउ होइन, हामी मान्छे हो, हामीमा विवेक छ, हामीमा बुद्धि छ, हामीमा क्षमता छ। हामीले अन्याय अत्याचार सहेर बस्नु हुँदैन, यसको बारेमा आवाज उठाउनुपर्छ। र त्यही नै भन्छु, कसैले तपाईँले गाली गर्छ, तिनवटा गाली ठाउँको ठाउँ दिनुहोस्, जे हुन्छ देखा जाएगा। कसैले तपाईँले पिट्छ, ठाउँको ठाउँ 3 थप्पड पिटिदिनुहोस्, बाँकी कुरा देखा जाएगा है। सो युआर अल सुरक्षित भएर बस्नुहोस्। अनि सधैँभरि यदि तपाईँ हिंसामा राख्नु भएको छ, तपाईँ एउटा टक्सिक सम्बन्धमा हुनुहुन्छ भने सेफ एक्जिटको बारेमा पनि सोच्न थाल्नुहोस्, यहाँबाट कसरी निस्किने भनेर। त्यही भएर मानसिक रूपमा फुल नहुनुहोस्, मेन्टल्ली, मलाई त्यस्तै लाग्छ। यही हो, यो कुराहरू त गर्दै गयो भने कहिले पनि सक्दैन होइन। तपाईँहरूले सबै धेरै धेरै प्रेम। महिला मिडिया यो प्लेटफर्म तपाईँको, मेरो, हाम्रो प्लेटफर्म हो जहाँ हामी आफ्नो कुराहरू अभिव्यक्त गर्न सक्छौँ। तपाईँको केही स्टोरी छ भने मलाई भन्न सक्नुहुन्छ, मलाई फेसबुकमा रिच आउट गर्न सक्नुहुन्छ, sakesamjhana@gmail.com छ मेरो फेसबुकको एड्रेस। तपाईँले मलाई इन्स्टाग्राममा रिच आउट गर्न सक्नुहुन्छ, महिला मिडिया छ मेरो रिच आउट गर्ने इन्स्टाग्रामको अकाउन्ट होइन। लेट्स स्टे कनेक्टेड है। हस्, सबैजनालाई धेरै धेरै माया। तपाईँको दिन शुभ होस्, सुत्न लाग्नु भयो राम्रोसँग निदाउनु होला। सबैलाई धेरै धेरै माया। बाई।